यो चाहिँ अहिले हाम्रो राप्रपाको झापामा विशाल जनजुलुस छ यहाँनिर चाहिँ होइन। राप्रपाले राष्ट्र प्रजातन्त्र पार्टीले चाहिँ तिनकुने घटनाको काण्डमा चाहिँ एकदमै ठुलो विरोध प्रदर्शन गरिरहेको राप्रपाले तिनकुने घटना सम्बन्धी जुनै प्रकारले तिनकुने घटना प्रकरण सम्बन्धी राप्रपाको ठुलो जुलुस, राप्रपाको एकदमै तिनकुने घटनाकाण्डको कारण राप्रपाको एकदम ठुलो जुलुस छ। यहाँ हेर्न सकिन्छ राष्ट्र प्रजातन्त्र पार्टीको चाहिँ जुलुस,
हाम्रो भेष राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
राष्ट्र संस्था जिन्दाबाद भन्दा भन्दै राप्रपाको एकदम ठुलो जुलुस, ठुलो प्रकरण भइरहेको देख्न सक्छौँ हामी अहिले यहाँ।
सरकारको घुसपैठ आतंक बन्द गर।
सङ्घीयता खारेज गर भन्दै पुरै ठुलो जुलुस लागेको छ, हेर्न सक्छौँ हामी। जिल्ला यो प्रशासन कार्यालय अगाडि चाहिँ राप्रपाको जुलुस आइरहेको छ भने यहाँ प्रहरीको कडाइ गरिरहेको छ। राप्रपाको जुलुस आइरहेको छ। त्यसै गरी यहाँ प्रशासन कार्यालय अगाडि चाहिँ प्रहरीहरू एकदम तैनात भएर चाहिँ गेट ब्लक गरिरहेको देख्न सक्छौँ हामी। त्यहाँबाट जुलुस आइरहेको छ परबाट राप्रपाको। र जिल्ला प्रशासन कार्यालय अहिले झापा यहाँ प्रत्यक्ष हामी लाइभमा छौँ है त। यो कार्यालय अगाडि प्रहरीको एकदम ठुलो परिचालन छ। यो सिडिओ कार्यालय अगाडि प्रहरीको एकदम ठुलो परिचालन देख्न सक्छौँ हामी यहाँ। सिडिओ कार्यालय घेराइ छ, सिडिओ कार्यालय चाहिँ प्रहरीले घेराइ गरिसकेको छ भन्ने देख्न सक्छौँ हामी यहाँ। भद्रपुर झापा जिल्लाको जुन कार्यालय छ सिडिओ कार्यालय, यो चाहिँ प्रहरीले घेराउ गर्नुभएको छ। नारा जुलुस एकदम नारा जुलुस।
भित्रबाट केही जानकारी आयो, 15 जना जतिलाई भित्र जान दिने भन्ने कुरा भएको छ। म राप्रपाको जिल्ला सचिव, यहाँ जनप्रतिनिधि पनि छैन। ल यहाँ हाम्रो चाहिँ यो अभियान अन्तर्गतको छ। तपाईँले उता उता मिलाउनु, यता पठाउनु। यहाँनिर राम थापा भनेको प्रदेश नम्बर 1 को पार्टीको
भ्रष्ट सरकार मुर्दाबाद, संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सबै साथीहरूलाई स्थानमा यहीँ सडकमा बसिदिनु हुनका लागि अनुरोध गर्दछु। साथीहरू, अब हामी समक्ष हाम्रो ज्ञापन कार्यक्रममा जानेछौँ।
यहाँहरू बिचसम्म सडकमा बस्नुहुनेछ,
भनिसकेको अनि सुन्नु, हामी यो कुरामा आफै सचेत छौँ, आफै समन्वय गर्छौँ, बुझ्नु भएन। हामी धेरै मान्छे जाँदैनौँ। हामी केन्द्रीय सदस्य, जिल्ला सदस्य,
लगाएर बसिदिनु हुनेछ।
हामीले नाम लिस्ट दिएर सिटलाई भेट्नु।
कङ्ग्रेसको लागि आग्रह गर्छु र भित्र जानको लागि पार्टीका सदस्य
तपाईँहरू यार त्यस्तो होइन नि,
पार्टीका केन्द्रीय समितिका सबै सदस्य पदाधिकारीहरू, जिल्ला कार्य समितिका अध्यक्ष, सचिव र माननीय ज्यूहरू र भद्रपुर नगर समिति यो कार्यक्रमको व्यवस्थापन गर्ने समितिका अध्यक्षजी र निर्वाचित जनप्रतिनिधिहरू, पालिका अध्यक्ष र उपाध्यक्षज्यूहरू र राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको अध्यक्षज्यू चाहिँ भित्र जानको लागि लाइनमा रहिदिनु हुन अनुरोध गर्छु।
म त मिडिया जानुपर्छ, म जान्छु नि त, एकजना
अन्य साथीहरू यहीँ बसिदिनु हुन, मैले फेरि पनि अनुरोध गरेँ, बसिदिनु हुन अनुरोध गर्दछु।
दिनु होला कि।
तिनकुने घटनाको निष्पक्ष छानबिन आयोग गठन गर। तिनकुने घटनाको निष्पक्ष छानबिन आयोग गठन गर। रविन्द्र मिश्र लगायत रास्ताका बन्दीहरूलाई निशर्त रिहाई गर। रविन्द्र मिश्र लगायत रास्ताका बन्दीहरूलाई निशर्त रिहाई गर।
जानु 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 जानु।
भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
यो कार्यालय अगाडि प्रहरीको एकदम ठुलो परिचालन छ। यो सिडिओ कार्यालय अगाडि प्रहरीको एकदम ठुलो परिचालन देख्न सक्छौँ हामी यहाँ। सिडिओ कार्यालय घेराइ छ। सिडिओ कार्यालय चाहिँ प्रहरीले घेराइ गरिसकेको छ भनेर देख्न सक्छौँ हामी यहाँ। भद्रपुर झापा जिल्लाको जुन कार्यालय छ सिडिओ कार्यालय, यो चाहिँ प्रहरीले घेराउ गर्नुभएको छ। नारा जुलुस एकदम नारा जुलुस।
रिहाई गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सरकारको घुसपैठ आतंक बन्द गर, सरकारको घुसपैठ।
तपाईँहरूको आफ्ना धारणा होला, राज्यको सरकारको आफ्नो धारणा होला। त्यो पाटोमा पनि मैले छलफल केही अहिले थप कुरा गरिनँ। खालि कार्यक्रमहरूलाई चाहिँ आफ्ना कार्यक्रमहरूलाई संयमित शान्तिपूर्वक बनाउनु हुनेछ भन्ने अपेक्षाका साथ दोबारा धन्यवाद दिन चाहन्छु। हामी सम्बन्धित निकाय पठाइन्छ।